दर्शकवृन्द, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको प्रदर्शन कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। सोमबार काठमाडौँको ढल्कुमा सीमा मिचिएको विरोधमा प्रदर्शन गर्ने तयारी गरिरहेका बेला विप्लव समूहका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भारतले आफ्नो नयाँ नक्सामा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको विरोधमा प्रदर्शन तयारी गरिएको थियो। विज्ञहरूले सार्वजनिक गरेको नयाँ नक्सासहित प्रदर्शन गर्ने कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीको हस्तक्षेपपछि कार्यकर्ता तितरबितर भएका थिए। अन्तिममा विद्यार्थीहरूले केही समय प्रदर्शन गर्दै खोरसभा गरेका थिए। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा मन्त्रालयका पदाधिकारीहरूलाई बोलाएर सडक दुर्घटना न्यून गर्ने योजना बनाई तत्काल लागू गर्न निर्देशन समेत दिनुभएको छ। पछिल्लो समय सडक दुर्घटनाका खबर आउन थालेपछि यसको न्यूनीकरणका उपाय खोज्न प्रधानमन्त्री ओलीले सडक पूर्वाधार तथा गृह मन्त्रालयका पदाधिकारीहरूलाई सोमबार बोलाउनु भएको हो। गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङ, गृह सचिव, भौगोलिक पूर्वाधार तथा यातायात सचिव, प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुख, सडक विभाग र यातायात व्यवस्था विभागका महानिर्देशक लगायतको समूहलाई प्रधानमन्त्रीले संयुक्त रूपमा निर्देशन दिनुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा भावुक रूपमा प्रस्तुत हुनुभएका प्रधानमन्त्री ओलीले पछिल्लो पटक सडक दुर्घटनामा भएका मानवीय क्षतिले आफूलाई निद्रा नपरेको भन्दै यसलाई तत्काल घटाउने गरी पूर्वाधार तथा सडक नियम पालना गराउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले निजी सवारी साधनको तुलनामा सार्वजनिक यातायात दुर्घटना हुँदा ठूलो धनजनको क्षति हुने औँल्याउँदै सार्वजनिक यातायातका चालकहरूलाई तालिम, लाइसेन्सको पुनः परीक्षण, सडक पूर्वाधार प्रयोगको अनुमतिमा गम्भीर परीक्षण गर्न निर्देशन समेत दिनुभएको छ।